र अर्को विषय के हो भने अति महत्त्वका साथ हेरिनुपर्ने विषय चाहिँ के छ भन्नुहुन्छ भने विदेशीको जगमा गरिएका आन्दोलन संसारमा कहिले पनि सफल भएको छैन,
यो सफल हुँदैन, अहिलेको अन्तरिम सरकार सफल हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन। विदेशीको मैले जुन नेक्सस छ नि आन्दोलनकारीहरूको र सरकारको बिचको नेक्सस छैन है। फेरि यहाँ अत्यन्तै गम्भीर प्रश्न चाहिँ यहाँ के कहाँ खडा छ भने उठ्छ जस्तो ओ हो त्यो
त्यो त प्रश्न उठ्छ, हजुरले भन्नुभयो जस्तै हाइज्याक भयो भनिन्छ नि अहिले, त्यो प्रचलनमा छ नि त्यो शब्द।
चाहिँ कस्तो हो भने आन्दोलनकारी र सरकारमा बस्नेहरूको बिचमा सम्बन्ध देखिँदैन, तपाईँ हामीले नागरिकले देख्ने सम्बन्ध देखिँदैन। अब होइन
देखियो, अब सुशिला कार्कीलाई नै प्रधानमन्त्री नियुक्त गर्दाखेरि त्यहाँ अनलाइनबाट भोटिङ सिस्टम भयो, एउटा समूहले गर्यो त्यो भोट।
होइन होइन, त्यो यसो हामीले अहिले त्यो ड्रामामा नजाउँ, त्यो एउटा ड्रामा हो। एउटा चाहिँ त्यो कस्तो कुन स्तरको हो भन्नुहुन्छ भने त्यो अर्धचेतन चेतनाबाट स्थापित भएको मान्यतामा हामी छलफल नगरौँ। इस्टाब्लिस प्रिन्सिपल के हो, इस्टाब्लिस मान्यताहरू के हुन्, इस्टाब्लिस विधि के हो र इस्टाब्लिस विधिले निर्दिष्ट गरेको बाटो के हो भन्ने कुरा चाहिँ फन्डामेन्टल हुन्छ। यो के अरे जब चाहिँ तपाईँ हामी लोकतन्त्रका कुरा र संविधानवादका कुराहरू गर्छौँ, त्यस कारणले त्यो भयो भएन भन्ने विषय महत्त्वपूर्ण होइन। अर्को विषय तपाईँले सम्झाइदिए पनि हाल्नुभयो, सुशिला कार्कीजी जस्तो प्रधान न्यायाधीश पहिलो महिला प्रधान न्यायाधीश हुनुभयो भन्ने चर्चा चलाइयो। अहिले महिला पहिलो चाहिँ के अरे प्रधानमन्त्रीको रूपमा बन्नुभयो भने उहाँ पहिलो होइन है, फेरि त्यो कुरा विचार गरेर जानुहोस्।
प्रधानमन्त्री
उहाँलाई पहिलो बनाइएको, उहाँले कुनै पनि लोकसेवा आयोग दिएर प्रधान न्यायाधीश हुनुभएको होइन। त्यो कुरा हामीले अत्यन्त हेक्काका साथ बनेको र बनाइएको भन्ने बिचको चाहिँ जुन अन्तर्वस्तुको जुन भिन्नता छ नि, त्यो कुरा चाहिँ हामीले असाध्यै विचारणीय ढङ्गले बुझ्नुपर्दछ।
प्रधान न्यायाधीश पनि बनाइएको र अहिलेको प्रधानमन्त्री पनि बनाइएको, बनेको होइन।
बनाइएको, उहाँ चाहिँ बनेको होइन, बनाइएको। यस अर्थमा मैले यहाँलाई निवेदन गरेँ, उहाँ एकैचोटि सर्वोच्च अदालतमा आउनुभयो। अलि अगाडिका चाहिँ तपाईँको चाहिँ के अरे अलि अगाडिको शब्द सापट्टि लिने हो भने उहाँ टिके हो। टिके कहिले पनि पहिलो हुँदैन है, फेरि त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। टिके कहिले पनि पहिलो हुँदैन
ए टिके प्रथा अन्त्यको लागि त यो आन्दोलन भएको थियो नि होइन, जेनजीको भावना त त्यो थियो नि।
हो। अब हो, अब मैले तपाईँलाई ठ्याक्कै तपाईँले भने अब यहाँ अघि के भयो भन्नुहुन्छ भने अघि हामी तपाईँले र मैले के चर्चा गऱ्यौँ भन्नुहुन्छ भने जनताको र शासकको बिचको नेक्सस देखिएन भन्यौँ नि। अब अहिले के आयो भन्नुहुन्छ भने कन्ट्राडिक्सन आयो, जनताको र शासकको बिचको कन्ट्राडिक्सन आयो। केले आयो? टिके प्रथाले आयो। र अर्को विषय के हो भने मैले सायद उहाँको नेतृत्वमा बनेको पहिलो सरकार बनिसकेपछिको पहिलो मैले के अरे साक्षात्कारमा के भनेको थिएँ भन्नुहुन्छ भने पुष्टि गर्दैन है, पृष्ठभूमिले पनि पुष्टि गर्दैन, शासकीय योग्यता र शासकीय नैतिकता पृष्ठभूमिले पनि गर्दैन। र अहिले तथ्यले पनि के स्थापित गरिदियो भन्नुहुन्छ भने विशेष गरिकन भारतीय मिडियाहरूसँग उहाँहरूले बोलेका विषय, उहाँले जुन स्तरबाट बोल्नुभयो त्यो स्तरले मुलुकको प्रधानमन्त्रीको पदस्थापनको प्रतिबिम्ब चाहिँ गर्दैन। प्रधानमन्त्रीहरू त्यसरी बोल्दैन।
मोदीजीलाई सम्मान गर्ने कुरालाई यहाँले औँलाउन खोज्नुभयो।
होइन, कसैलाई सम्मान गर्ने विषय अलिक फरक विषय हो, त्यो मानवीय सभ्यताको विषय हो। त्यसलाई चाहिँ हामीले पनि कसैलाई सम्मान गर्ने विषयलाई चाहिँ अन्यथा अर्थमा लिनु हुँदैन। जुन त्यो वाक्यहरूका बिचमा जुन एउटा चाहिँ के अरे तपाईँको चाहिँ भतुवाई गर्ने भनौँ, मैले त्यो त्यस्तो निज शब्द प्रयोग गरेँ, जसको भतुवाई गर्ने, कसैको चाकट बन्ने, कसैको रैतान स्वीकार गर्ने, कसैको कजाई स्वीकार गर्ने, कसैप्रति चाहिँ के अरे हलीको चाहिँ भूमिका निर्वाह गर्ने अथवा कसैप्रतिको कारिन्दाको जुन भूमिका निर्वाह गर्ने जस्ता तथ्यहरू चाहिँ त्यो के अरे तपाईँको संवादबाट देखिन्छन् नि। त्यसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने शासकीय अयोग्यता र शासकीय अनैतिकता त्यसरी चाहिँ यसले पनि के पुष्टि गर्छ भने उहाँ चाहिँ कसैको पपेट पात्र हो,
कसको पपेट पात्र हो त यतिखेर?
कसैको किन होइन होइन
भारतीय मिडियाले भन्छन् यो अमेरिकाले गर्यो भन्छ, नेपालमा भारतले यो परिवर्तन ल्याइदियो भनेर अब एमालेका नेताहरूले भन्न थालिसकेका छन् लिपुलेख लिम्बियाधुराको विषयलाई लिएर।
अब
कतिपयले यो चाइनाले ल्याएको भन्छन् क्या, यहाँ एक अर्कामाथि चाहिँ आरोप मात्रै छ।
यता होइन, यता सुन्नुहोस्, यसमा चाहिँ के हो भन्नुहुन्छ भने पपेट त स्थापित भयो, जुन संवाद सुनियो त्यसले शासकीय योग्यता कायम राख्दैन।
त्यो के हो भन्नु शासकीय बदनाम हो, त्यो मुलुकको एउटा बेइज्जत हो, मुलुकप्रतिको जघन्य चाहिँ के अरे तपाईँको चाहिँ अपराध हो। यो जुन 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 संवाद चाहिँ बाहिर आयो नि, अब त्यो हिडन विषय त तपाईँ हामीले देखेका छैनौँ, त्यहाँ अब ओपेनली त्यसरी आउँछ भने त्यसका अन्त के अरे त्यो गोप्यमा त्यो अथवा के कति त्यस्ता विषयहरूको संवाद भयो होला। हेर्नुहोस्, तपाईँले अहिले अहिले
अहिले प्रधानमन्त्री सुशिला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको संवादमा पनि भारतले चाहिँ बलियो समर्थन गर्ने भनेर अगाडि बढिसकेको अवस्था छ।
अहिले होइन, मैले अहिले भन्न खोजेको विषय के हो भन्नु, यो चाहिँ तपाईँको पनि बदनाम हो क्या, तपाईँको पनि शिर झुकेको हो। आन्दोलनले कहिले पनि शिर चाहिँ झुक्न दिँदैन, उद्देश्य पुरा भयो त आन्दोलनले कहिले पनि शिर झुकाउँदैन। अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने विदेशीकै सन्दर्भमा तपाईँले चर्चा गर्नुभएको थियो। मैले विशेष गरिकन तीनवटा विषय मैले अहिले त यहाँ ल्याइनँ, झोलामा राखेको छु, म तपाईँलाई त्यो टेक्स्टै पढेर सुनाइदिन्थेँ। के अरे तपाईँको चाहिँ नि एउटा चाहिँ एन्टी चाहिँ नि के अरे एन्टी कन्टिनेन्टल एसियन कमिटी भन्ने रहेछ, त्यसको कोअर्डिनेटर र को कोअर्डिनेटरले एउटा विषयमा यो अहिले नेपालको जेनजी आन्दोलन त्यसपछि बनेको सरकारका बारेमा एउटा चाहिँ अत्यन्त ठुलो विद्वान हुनुहुँदो रहेछ है उहाँहरू चाहिँ, यो इन्डियन हुन् दुईजना व्यक्तिहरू। मैले एक दुई ठाउँ रेफरेन्स पनि दिइसकेको छु। उहाँहरूको चाहिँ कन्क्लुजन के छ भन्नुहुन्छ भने यो कलर रिभोल्युसन हो है, कलर रिभोल्युसन, यो रङ्गिन आन्दोलन हो। जस्तो रङ्गिन आन्दोलनका विषयमा अमेरिकन कङ्ग्रेसको इन्डोमेन्ट जुन फन्ड छ त्यसबाट फन्डिङ हुने व्यवस्था पनि त्यसमा रहेछ। त्यसको उदाहरणका रूपमा जर्जियामा 2005मा, लेबननमा तपाईँको चाहिँ नि लेबननमै, त्यसपछि अर्को एउटा जर्जियामा, अनि काजाकिस्तानमा यी रङ्गिन आन्दोलनहरूको जुन भूमिका क्रिया र त्यो रङ्गिन आन्दोलनलाई चाहिँ के अरे तपाईँको चाहिँ ऊ भएको के अरे त्यसको फन्डिङ भएको विषय पनि त्यसमा चर्चा गरेको छ। त्यस कारणले अब के देखिन्छ भन्नुहुन्छ भने जस्तो बारबरा फाउन्डेसनको अनि हाम्रो नेपाल हो कि हामी नेपाली भन्नेलाई चाहिँ हाम्रो नेपाल भन्नेलाई 2015देखि नै क्या त्यो संस्थाबाट चाहिँ के अरे लगानी भएको देखिन्छ।
हाम्रो नेपाल
यो तथ्यले गर्दाखेरि के देखियो भन्नुहुन्छ भने विदेशीको जगमा। र अर्को विषय के हो भने अति महत्त्वका साथ हेरिनुपर्ने विषय चाहिँ के छ भन्नुहुन्छ भने विदेशीको जगमा गरिएका आन्दोलन संसारमा कहिले पनि सफल भएको छैन,
यो सफल हुँदैन, अहिलेको अन्तरिम सरकार सफल हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन। विदेशीको मैले के होइन म भन्दैछु, म के भन्दैछु भने कहिले पनि होइन, कहिले पनि पपेट व्यक्ति चाहिँ के अरे तपाईँको चाहिँ सफल हुँदैन।
बालेन शाह छन् नि पछाडि ब्याकमा, युवाहरूको लोकप्रिय नेता।
पेरुमा फुजीमोरी सफल भएन, हेर्नुहोस् है, पुँजीमा उनी सफल भएन। अहिले पूर्वी युरोपका देशहरूमा जस्तो जस्तो तत्कालीन सोभियत सङ्घका आडमा निरङ्कुशता र तानाशाही मचाइरहेका रोमानिया, युगोस्लाभिया, बुल्गेरिया, पूर्वी जर्मनका तानाशाहहरू टिकेनन्। चिलीमा अगस्तो पिनोचेहरू टिकेनन्। अस्ति भर्खर तपाईँको चाहिँ अफ्रिकाको एउटा देश बुर्किना फासो, जो फ्रेन्च क्या अरे इस्टाब्लिसमेन्टको सदाशयता र आशीर्वादमा बसेको थियो, एउटा क्याप्टेन जन्म्यो, त्यसले चाहिँ के अरे बुर्किना फासोमा एउटा नयाँ के अरे अवधारणा अथवा नयाँ शासकका रूपमा स्थापित हो। त्यस कारणले एउटा के बुझ्नु तपाईँ हामीले बुझ्न जरुरी छ भन्नुहुन्छ भने, बुझ्न के जरुरी छ भन्नुहुन्छ भने पपेटहरू, दलालहरू, दासहरू, भरियाहरू, नोकरहरू, हलीहरू कहिले पनि यिनीहरूको चाहिँ स्थायित्व हुँदैन। एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने हामी कहाँ त यहाँ 35 वर्ष लाग्यो जो पातकताबाट पतित हुन 35 वर्षको पातकता 24 घन्टाको चाहिँ बाट पतन भयो क्या हामी कहाँ। हेर्नुहोस् है, त्यस कारणले त्यो 35 वर्षको पातकताको आयु त 24 घन्टा मात्र रहेछ नि। त्यस कारणले विश्वको इतिहासले आजसम्म स्थापित गरेको मापदण्ड के हो भन्नुहुन्छ भने देशभक्तिपूर्ण गरिएको आन्दोलन, देशभक्तिपूर्ण गरिएको आन्दोलन र राष्ट्रप्रति न्याय हुने किसिमले गरिएका आन्दोलनहरू मात्रै एउटा डिस्कोर्समा चाहिँ के अरे अगाडि बढेको छ।
तर यो देशभक्तिपूर्ण आन्दोलन थियो।
जस्तो जस्तो होइन, म होइन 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 ठिक छ।
हेर्नुहोस्, युवाहरूको विद्यार्थीको रगत बग्यो नि यो आन्दोलनमा।
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, चिनमा के अरे क्रान्ति भयो, त्यो देशभक्तिपूर्ण र राष्ट्रियताको पक्षमा थियो। भारतमा भारत छोडाउँ भन्ने आन्दोलन ब्रिटिस साम्राज्यबाट चाहिँ के उपनिवेशबाट मुक्तताको एउटा आन्दोलन थियो। यसले मुलुकलाई एउटा डिस्कोर्समा परिणत गरायो। त्यस कारणले हामीले के बुझौँ भन्नुहुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने राज्यको जीवनमा यस्ता समय र यस्ता व्यक्तिहरू आउँदा रहेछ। तपाईँको मैले बेलायतमा 1649मा बेलायतमा राज्य गरिराखेको क्या चार्ल्स प्रथम, जसलाई चाहिँ क्या तपाईँको चाहिँ मृत्युदण्ड दिएर त्यहाँ यही चेतना यस्तै शासक ओलिभर क्रम्बल र रिचार्ड क्रम्बल उनका छोरा, जसका परिणाम फेरि त्यही राज संस्थाको चाहिँ के अरे तपाईँको चाहिँ उत्तराधिकारी चाहिँ बेलायतमा राज संस्था पुनर्स्थापना गर्ने अवस्थामा पुग्यो।
त्यो अवस्था नेपालमा आउँदैछ भन्न खोज्नु भएको तपाईँ?
होइन न, त्यो त स्वाभाविक छ, त्यो होइन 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 होइन, त्यसलाई चाहिँ म के भन्छु भन्नुहुन्छ भने मैले ठ्याक्कै तपाईँलाई त भनेको होइन, तपाईँले यो जनताको चाहिँ आवाजलाई प्रतिबिम्ब गर्नु खोज्नु भयो।
आउँछ त। अब राज संस्था पुनर्स्थापनाको एजेन्डा त समाप्त भएन सर अब। ओहो।
तपाईँलाई सम्मान गर्दै त्यो दृष्टिकोणलाई म के गर्छु भने खारेज गर्छु। तपाईँको चाहिँ के अरे तपाईँको कम्बोडियाकै प्रश्न जीवित छ। संसारमा करिब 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 46वटा देशमा राज संस्था पुनर्स्थापना भएको छ इतिहासमा। फेरि खैर केही राज संस्थाहरू सदाका निमित्त अन्त्य भयो, त्यो आफ्नो पाटो छ। जस्तो तपाईँ कति सालमा जन्मिनु भयो, म जन्मेको एक वर्ष पछाडि 1975मा स्पेनमा राज संस्था पुनर्स्थापना भयो।